नमस्कार, कार्यक्रम कुण्डली ओममा यहाँहरूलाई हार्दिक स्वागत छ। तपाईहरुको टेलिभिजन सेट अगाडि म ज्योतिषी पशुपति ढुङ्गाना तपाईहरुको भाग्य भविष्य के कस्तो रहेको छ, तपाईहरुले ग्रह गोचरीय मण्डलमा ग्रहहरूले पार्ने प्रभाव, तपाईहरुको जीवनमा सकारात्मक प्रभाव अथवा नकारात्मक प्रभाव के कस्तो रहेको छ, अथवा तपाईहरुको घरको वास्तु मिलेको छ छैन तपाईहरु जान्न चाहनुहुन्छ भनेदेखि हामीलाई प्रत्यक्ष फोन गर्न सक्नुहुनेछ 44 92 610 मा। तपाईहरुले हामीलाई फोन गर्दा जन्मस्थान, जन्ममिति र जन्म समय यी तीनटा कुरा अनिवार्य टिपाउनु पर्ने हुन्छ। कार्यक्रम हो कुण्डली ओम। प्रत्येक आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजेदेखि 8:30 बजेसम्म म यस कार्यक्रम लिएर आउने गर्छु। मैले अघि भने यस कार्यक्रममा तपाईहरुसँग प्रत्यक्ष जोडिएर तपाईहरुको जिज्ञासाको अनुसार हामी समाधान गर्ने प्रयास गर्नेछौँ। अथवा तपाईहरुले चाहिँ यस कार्यक्रममा ज्योतिष सम्बन्धी केही विश्लेषणहरू, वास्तु सम्बन्धी केही विश्लेषणहरू, ज्योतिष शास्त्रको अध्ययन कस्तो अनुसार गइरहेको छ र यसले चाहिँ के प्रभाव पार्छ मानिसको जीवनमा भन्ने कुराहरू पनि म तपाईहरुलाई जानकारी दिनेछु। त्योभन्दा अगाडि आजको पञ्चाङ्ग, आजको शुभ समय के कस्तो रहेको छ, कुन बेला शुभ समय अथवा कुन बेला एकदमै नराम्रो समय भन्ने कुरा तपाईहरुलाई म जानकारी दिन्छु। 2076 साल वैशाख 13 गते रहेको छ, आज शुक्रबार हो। चान्द्र मास अनुसार वैशाख कृष्ण पक्ष सप्तमी तिथि रहेको छ। दिउँसो 4 बजेर 13 मिनटसम्म, त्यस पछाडि अष्टमी तिथि लाग्नेछ। उत्तरषाढा नक्षत्र रहेको छ भने विशेष गरी राति 12 बजेर 41 मिनटसम्म उत्तरषाढा नक्षत्र रहेको छ। साध्य योग रहेको छ, बवकरण रहेको छ। चन्द्रमा आज मकर राशिमा रहनेछन्। महत्त्वपूर्ण काम अथवा यात्राहरू तपाईँ गर्दै हुन्छ भनेदेखि तपाईहरुले दक्षिण अथवा पूर्व फर्किएर गरेको काम यात्राहरू तपाईको लागि राम्रो हुनेछ। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 31 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 34 मिनटमा हुनेछ। र आजको एकदमै राम्रो समय जुन अमृत बेला भनिन्छ त्यो आजको एकदमै राम्रो समय 8 बजेर 48 मिनटदेखि 10 बजेर 25 मिनटको समय छ। यो समयमा तपाईहरुले कुनै पनि नयाँ कामहरू थाल्दै हुन्छ अथवा यात्राहरू गर्दै हुन्छ भनेदेखि तपाईहरुको लागि यो समय एकदमै उत्तम छ। यो समय महत्त्वपूर्ण काम यात्राहरू गर्नुहोला। यो समय भनेको बिहान 8 बजेर 48 मिनटदेखि 10 बजेर 25 मिनटसम्म रहेको छ। र आजको सबैभन्दा नराम्रो समय भनेको बिहान 10 बजेर 26 मिनटदेखि 12 बजेर 2 मिनटको समय। यो समयमा महत्त्वपूर्ण काम अथवा यात्राहरू तपाईहरुले नगर्नुहोला अथवा नियमित काम जुन गरिराख्नु भएको छ त्यसले तपाईहरुलाई असर गर्दैन। यी कुरा भयो आजको सामान्य समय र भोलिको सामान्य समय के कस्तो रहेको छ। र भोलि पनि विशेष शनिबार छ, शनिबार विशेष यात्रा गर्नु हुँदैन भन्ने एउटा ज्योतिषीय मान्यता छ। विशेष गरी शनिबार यात्रा नगर्नुको कारण ज्योतिषीय कारण भनेको यो सातवटा राशि, सातवटा बार हुन्छ, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, यी सातवटा चाहिँ सातवटा ग्रहको प्रभाव रहेको हुन्छ। विशेष गरी आइतबारमा सूर्यको, सोमबारमा चन्द्रमाको, मङ्गलबारमा मङ्गलको, त्यसै गरी चाहिँ शनिबारमा शनिको प्रभाव हुन्छ। विशेष गरी ज्योतिषशास्त्र अनुसार चाहिँ शनिलाई चाहिँ पाप ग्रह मानिएको छ। तपाईहरु पनि आफ्नो समय, आफ्नो यो पारिवारिक हाम्रो चलनमा चाहिँ यसलाई कस्तो शनिको दशा चलिरहेको रहेछ हैन, शनिको कस्तो शनिकै शनि नै चलेको रहेछ नि भन्ने पनि एउटा उक्ति रहेको छ हैन। विशेष त शनि अलिकति पाप ग्रह त हो, तर समग्रमा शनि नै नराम्रो भन्ने त हुन्न। तर पनि एउटा कस्तो भने शनि भनेको चाहिँ अलिकति ढिलो ग्रह हो, जुन अरू ग्रहभन्दा चाहिँ अलिकति थोरै बिस्तारै हिँड्ने, प्रगति गराउने, तर एकदमै बिस्तारै प्रगति गराउने ग्रह हो शनि। तपाईहरुको कुण्डलीमा पनि शनिको दशा चलेको छ अथवा 7.5 शनि छ भनेदेखि चाहिँ एकदमै बिस्तारै प्रगति गर्छ, यसले झुटा आरोपहरू पनि लगाउन सक्छ, सङ्घर्षहरू बढीभन्दा बढी गराउँछ शनिले। त्यस्तै गरी शनिबार पनि चाहिँ शनिको प्रभाव बढीभन्दा बढी हुन्छ। यो हाम्रो बार छुट्याउनुको कारण पनि आइतबार चाहिँ सूर्यको प्रभाव हामीमा अलिक बढी हुने, त्यसले पार्ने प्रभाव यस मण्डलमा, यस ब्रह्माण्डमा पार्ने प्रभाव बढी हुन्छ। सोमबारको दिन चन्द्रमाले बढी प्रभाव पारेर सोमबार यो बार रहन गयो। त्यसै गरी शनिबारको दिन चाहिँ शनिको प्रभाव एकदमै बढी हुन्छ। त्यसकारण शनिबार चाहिँ हिँड्दाखेरि तपाईहरुको यात्रा जुन टाइममा पुग्नुपर्ने हो त्यसले गर्दा चाहिँ टाइममा पुग्न नसकिने, र चाहिँ ढिला सुस्तीहरू हुने, अलिकति थोरै मानसिक तनावहरू बढ्ने हुन्छ शनिबार यात्रा गर्दाखेरि। त्यसकारण शनिबार भरिसके यात्रा नगर्नु भन्ने ज्योतिषीय मान्यता पनि रहेको छ। तर कुनै पनि तपाईहरु स्थिर काम गर्दै हुनुहुन्छ, जस्तो कि तपाईँ चाहिँ घर बनाउँदै हुनुहुन्छ, घरको साइड जग खन्ने छ अथवा पसलहरू गर्दै हुनुहुन्छ, त्यो काम चाहिँ तपाईँ चाहिँ धेरै वर्षसम्म अगाडि बढाउन चाहनुहुन्छ, जुन स्थिर काम हुन्छ त्यसको लागि फेरि शनिबार एकदमै राम्रो छ। किनभने शनि भनेको मैले अघि भने अलिक स्थिर ग्रह हो, अलिक ढिलो खालको ग्रह हो, त्यसले चाहिँ ढिलो रूपमा चाहिँ त्यहाँ रहिरहन त्यसलाई मद्दत गर्नेछ। त्यसकारण स्थिर काम गर्नको लागि शनिबार राम्रो हुन्छ। तर यात्राको लागि स्थान परिवर्तन भइराख्ने जुन काम तपाईँको लागि राम्रो हो भनेदेखि चाहिँ त्यो काम भरिसके शनिबार नगर्नुहोला। यो शनिबारको महत्त्व मैले तपाईँलाई भने, भोलि शनिबार रहेकोले। र चाहिँ अब ज्योतिषशास्त्र अनुसार चाहिँ विभिन्न ग्रहहरू हुन्छन्, विभिन्न ग्रह भन्दा नवग्रहहरू हुन्छन्, 27 नक्षत्र हुन्छन्, तिनीहरूले जीवनमा प्रभाव पार्ने, कस्तो राम्रो नराम्रो प्रभाव पार्ने भन्ने कुराहरू त्यसको हुन्छ र त्यसको उपायहरू पनि हुन्छन्। कसैले अब विभिन्न उपायहरू हुन्छन्, त्यस उपाय मध्ये चाहिँ अब एउटा राम्रो उपाय भनेको चाहिँ रत्न धारण पनि हो। त्यस विषयमा आज तपाईँहरूलाई म केही जानकारी दिन्छु। विशेष गरी रत्न धारण भन्ने बित्तिकै सूर्य, मेरो राशि मेष भयो, मानौँ कसैको राशि मेष छ, मेष राशिको चाहिँ मुगा लगाइहाल्नुपर्छ भन्ने जुन एउटा आम मानिसको बुझाइरहेको छ, आम ज्योतिषीहरूको पनि बुझाइरहेको छ, वास्तवमा त्यो चाहिँ अलिक गलत हो। अब मेष राशिको लागि मुगा त हो, तर मेष राशि अन्तर्गत चाहिँ चन्द्रमा कुण्डली तपाईँको कुण्डलीमा कहाँ रहेको छ, यदि शुभ स्थानमा रहेको छ भनेदेखि त त्यसले त प्रभाव राम्रो पार्छ, तर त्यसले चाहिँ मृत्यु स्थानमा गएर बसेको छ, तपाईँको व्यय स्थानमा गएर बसेको छ, शत्रु स्थानमा गएर बसेको छ, अथवा चन्द्रमा चाहिँ निचो भएर बसिदिएको छ भनेदेखि मानिस मेष राशिमा भने चन्द्रमा त निचो बस्दैन, तर मङ्गल चाहिँ निचो भएर बसेको छ भनेदेखि चाहिँ त्यसले नकारात्मक प्रभाव पार्छ, तपाईँले चाहिँ त्यसले चाहिँ झन् ठुलो असर गर्छ। त्यसकारण तपाईँ रत्न लाउने विचारमा हुनुहुन्छ, कुन रत्न लाउँ भन्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूले चाहिँ एउटा राम्रो ज्योतिषी, त्यो जुन तपाईँको विश्वासिलो ज्योतिषी हुन्छ उहाँहरूको सल्लाह लिएर चाहिँ तपाईँहरूले रत्न धारण गर्नुभयो भने तपाईँहरूको लागि अझ राम्रो हुनेछ। यसै गरी चाहिँ विशेष गरी तपाईँहरूको जन्म कुण्डलीमा सबैलाई रत्न लाउनै पर्छ भन्ने पनि हुन्न, फेरि सबैलाई चाहिँ तपाईँको जन्म कुण्डली अनुसार चाहिँ त्यसले फरक पार्न सक्छ। कसैलाई रत्न एकदम राम्रो पनि हुन्छ, तर कसैलाई चाहिँ एकदम नराम्रो असर पनि त्यसले गर्न सक्छ र जुन पाए त्यही रत्न लाउनु पनि हुँदैन। अब विशेष गरी तपाईँको जन्म कुण्डलीमा सूर्यको रत्न लाउनु पर्ने रहेछ भनेदेखि तपाईँले चाहिँ माणिक्य रत्न लाउनु पर्ने हुन्छ। माणिक्य रत्न भनेको 5 क्यारेटको हुन्छ है। यो चाहिँ दाहिने हातको चाहिँ यो रिङ फिङ्गर भनिन्छ, रिङ फिङ्गरमा चाहिँ लाउनु भयो भनेदेखि चाहिँ एकदमै राम्रो हुन्छ यो आइतबारको दिन। तर अब रत्न पसलमा गयो, सुन पसलमा गयो, रत्न चाहिँ झिकेर चाहिँ अब सुनको अथवा तामाको जुनको औँठी बनायो त्यसमा चाहिँ लगाइहाल्ने भन्ने पनि हुन्न। तपाईँ चाहिँ विशेष गरी सूर्यको रत्न लाउँदै हुन्छ सुन अथवा चाहिँ तामाको रिङमा, तामाको औँठीमा चाहिँ लगाउनु पर्ने हुन्छ सूर्यको रत्न माणिक्य। र विशेष गरी सूर्यको मन्त्र जाप ओम घृणी सूर्याय नमः भन्ने मन्त्रले चाहिँ विशेष सिञ्चित गरेर तपाईँको त्यहाँ चाहिँ सूर्यको प्राण प्रतिष्ठा गरेर चाहिँ र तपाईँको नाममा सङ्कल्प गरिवरी मात्रै लाउनु होला, नभए त्यो चाहिँ एउटा ढुङ्गा लाउनु र रत्न लाउनुमा कुनै असर हुँदैन। त्यसै कारण तपाईँ रत्न लाउँदै हुनुहुन्छ भनेदेखि तपाईँको जन्म कुण्डलीमा चाहिँ सूर्यको जन्म कुण्डली सूर्यको चाहिँ रत्न लाउने यदि देखिएको छ भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ आइतबारको दिन विशेष गरी सूर्य उदयदेखि बिहान 8 बजेभित्रमा यो रत्न लगाइसक्नु होला। रत्न लाउँदा दाहिने हातको रिङ फिङ्गर भनिन्छ, त्यो रिङ फिङ्गरमा चाहिँ विशेष लाउनु भयो भने तपाईँहरूको लागि एकदमै राम्रो छ। र रत्न लाउँदाखेरि जहिले पनि तपाईँहरूले चाहिँ यो हातको औँलामा चाहिँ एकदम विशेष टच हुने गरी यो जुन रत्न हुन्छ त्यसले चाहिँ तपाईँको छालालाई छोयो भनेदेखि चाहिँ एकदमै राम्रो हुन्छ। त्यसले चाहिँ एउटा शरीरमा चाहिँ नकारात्मक सूर्यको प्रभावलाई चाहिँ बाहिर निकाल्ने र सकारात्मक ऊर्जालाई चाहिँ भित्र छिराउने काम गर्छ। त्यसकारण रत्न लाउँदा एकदमै विचार गर्नु। त्यसै गरी चन्द्रमाको रत्न रहेको छ मोती। विशेष गरी मोती 4 क्यारेटको लगाइन्छ, तर तपाईँको तौल अलिक बढी नै छ, तपाईँको एज पनि केही बढी नै छ भनेदेखि त्यसले चाहिँ अलिक थोरै बढीको लगाउँदा पनि त्यसले असर गर्दैन। त्यसकारण रत्न लगाउँदा तपाईँको तौलको पनि कुरा हुन्छ र चाहिँ तपाईँको चाहिँ वेटको कुराहरू पनि हुन्छ। ती कुराहरू विचार गरेर चाहिँ तपाईँले लगाउनु होला। र जन्मकुण्डलीमा चन्द्रमा पनि यदि तपाईँको चाहिँ फेरि अष्टम स्थानमा, छैटौँ स्थान, यो शत्रु स्थान, यस्ता स्थानमा छन् भनेदेखि त्यो फेरि चन्द्रमाको रत्न नलगाउँदै राम्रो हुन्छ। त्यसकारण रत्न लगाउँदै हुन्छ भने राम्रो ज्योतिषीको परामर्श लिनुहोला। चन्द्रमाको रत्न लगाउँदाखेरि तपाईँहरूले चाहिँ विशेष गरी मोती भने मैले यो 4 क्यारेटको लगाउनु होला, यो कान्छी अम्लामा लगाउनु होला र चाहिँ चाँदीको धातुमा चाँदीको रिङमा चाहिँ विशेष मोती लगाउँदाखेरि चाहिँ एकदमै राम्रो, त्यसले शीतलता प्रदान गर्ने हुन्छ, तपाईँको मनहरूलाई स्थिरता राख्ने काम गर्छ। तर सबैलाई फेरि चन्द्रमा चाहिँ मेरो मन स्थिर छैन, मैले मोती लगाउनुपर्छ भनेर चाहिँ मोती नलगाउनु होला। तपाईँको जन्मकुण्डलीमा चाहिँ मोती लगाउनै पर्ने अवस्था छ भने मात्रै एकचोटि देखाएर मात्रै लगाउनु होला। यो पनि विशेष सोमबार लगाउँदा राम्रो हुन्छ। बिहान 8 सूर्योदयदेखि बिहान 8 बजेभित्रमा लगाउनु भयो भने तपाईँहरूको लागि एकदमै राम्रो हुन्छ। सूर्यको चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः भन्ने मन्त्र हुन्छ। यसले चाहिँ यो मन्त्रले सिञ्चित गरेर चाहिँ र तपाईँको चाहिँ चन्द्रमाको प्राण प्रतिष्ठा गरिवरी तपाईँको नाममा सङ्कल्प गरेर तपाईँले चाहिँ चन्द्रमाको रत्न जुन मोती हुन्छ त्यो लगाउनु पर्ने एकदमै राम्रो हुन्छ। त्यसै गरी रहेको छ मङ्गल।
मङ्गल को रत्न लगाउने विचारमा हुनुहुन्छ भन्दाखेरि पनि विशेष मङ्गलको रत्न चाहिँ के लाउने भन्ने कुराहरू सोच्दै हुन्छ भनेदेखि चाहिँ मङ्गलको हुन्छ मुगा। मुगा तपाईँहरूले चाहिँ यो पनि रिङ फिङ्गरमै लगाइन्छ। रिङ फिङ्गरमा चाहिँ तपाईँहरूले लगाउनु होला। यसमा चाहिँ विशेष गरी कहिले कसैको साथीहरूको चाहिँ गणेशको आकृति पनि हुन्छ, मुगा विशेष रातो पनि हुन्छ होइन। तर अहिले बजारमा चाहिँ एकदमै रत्न त लाउने तर चाहिँ सही रत्न नआइरहेको अवस्था पनि धेरै छ। त्यसकारण एकदमै तपाईँहरू चाहिँ 100% यो चाहिँ सक्कली हो, यसले चाहिँ प्रभाव पार्छ भन्ने पूर्ण ग्यारेन्टी हुनुहुन्छ भने मात्रै रत्न लगाउनुहोस्, नभए त्यो जुन पाए त्यही प्लास्टिकबाट बनेका, ढुङ्गाबाट बनेका ती रत्नहरू लगाउँदाखेरि चाहिँ त्यसले चाहिँ जीवनमा अझ नकारात्मक प्रभाव पार्छ, हुन आँटेको काम पनि अझ बिगारिदिन सक्छ, स्वास्थ्यमा ठुलो क्षति पुर्याउन सक्छ। त्यसकारण रत्न लगाउँदा पनि एकदम विचार पुर्याएर राम्रो सल्लाहका साथ लगाउनु होला। र रत्न तपाईँले चाहिँ मुगा भने मैले यो विशेष गरी 8 क्यारेटको लगाइन्छ मुगा। तपाईँको तौल अलिकति बढी नै छ भनेदेखि त्यसले थोरै अलिकति बढी भएर केही असर गर्दैन, थोरै अलिक कमै छ, सामान्य मान्छेभन्दा केही कमै छ भनेदेखि पनि अलिक कमै लगाउँदा पनि त्यसले असर गर्दैन। यो दाहिने हातको रिङ फिङ्गरमा लगाइन्छ। विशेष गरी सूर्य यो सुनको रिङमा लगाउँदाखेरि एकदमै राम्रो हुन्छ। मङ्गलबारको दिन तपाईँहरूले धारण गर्नुपर्ने हुन्छ, विशेष गरी गणेशजीको पूजा आराधना गरेर र चाहिँ तपाईँहरूको नाममा सङ्कल्प गराएर चाहिँ ओम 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 अङ्गारकाय नमः भन्ने मन्त्र चाहिँ जप गरिवरी लगाउनु पर्ने हुन्छ यो मङ्गलबारको दिन मुगा। त्यसै गरी बुधको रहेको छ पन्ना। पन्ना विशेष त 6 क्यारेटको लगाइन्छ, अथवा सानै उमेरको छ भन्ने मानिसहरू भन्दै पनि तपाईँहरूको बालबच्चा हुनुहुन्छ भने 3 क्यारेटको लगाउँदा पनि यसले राम्रो गर्छ। र बुधबारको दिन यो धारण गर्नुपर्ने हुन्छ। विशेष गरी यसलाई पनि दाहिने हातको यो रिङ फिङ्गरमै लगाउँदा एकदमै राम्रो हुन्छ। अब यसो भनिराख्दाखेरि तपाईँले चाहिँ अब दाहिने हातको सूर्यको पनि रत्न रिङ फिङ्गरमै, त्यसै गरी मङ्गलको पनि र बुधको पनि तिनटैको एकै ठाउँ लगाउने त भन्ने तपाईँलाई लाग्दो, तर यो एकै ठाउँ लगाउने होइन। तपाईँले कुनै पनि एउटा रत्न लगाउँदाखेरि तपाईँलाई हुन्छ, तर सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो, त्यो ग्रहको रत्न तपाईँले लगाउनु भनेदेखि चाहिँ एकदमै राम्रो हुन्छ। यसले गर्दा चाहिँ जीवनमा धेरै राम्रो प्रगति गर्नको लागि, अगाडि बढ्नको लागि तपाईँहरूलाई साथ सहयोग हुनेर जानेछ। बुधको चाहिँ पन्ना भयो 6 क्यारेटको तपाईँले लगाउनु पर्ने हुन्छ। यसरी तपाईँहरूले चाहिँ रत्न लगाउनु भनेदेखि आउने दिन तपाईँहरूको लागि एकदमै राम्रो हुँदै जानेछ। हामीसँग कोही टेलिफोन सम्पर्कमा साथी हुनुहुन्छ, कहाँदेखि को बोल्दै हुनुहुन्छ? हेलो, नमस्ते हजुर, कहाँदेखि को बोल्नुभयो?
नमस्ते। हजुर, म बौद्धदेखि जमुना ढकाल।
बौद्धदेखि जमुना ढकाल। कसको बारेमा सोध्दै हुनुहुन्छ जमुनाजी?
हजुर गुरु, म आफ्नै बारेमा।
हजुरको जन्ममिति?
2047 6 7 महिना 6 गते,
2047 7 महिना 6 2047।
कार्तिक 6 गते,
कहाँ जन्मिनु, कति बजी जन्मिनु भयो तपाईँ?
बेलुका 7 बजेर 5 मिनट जाँदा।
बेलुका 7 बजेर 5 मिनट जाँदाखेरि। कहाँ जन्मिनु भएको हजुर?
म नवलपरासी।
नवलपरासी। के सोध्न चाहनुहुन्छ जमुनाजी?
मेरो बिजनेसको बारेमा अनि हेल्थको बारेमा।
तपाईँको राशि धनु राशि हो?
हजुर, धनु राशि।
योभन्दा अगाडि कहिले चिना देखाउनु भएको थियो?
एकचोटि देखाएको थिएँ।
एबाट नाम आउँछ तपाईँको?
हजुर हजुर।
भन्नु, के सोध्न चाहनुहुन्छ तपाईँ?
अब मेरो बिजनेसको बारेमा भनिदिनु होइन, अनि त्यसपछि वैवाहिक सम्बन्ध, अनि त्यस पछाडि अब स्वास्थ्यहरू सबै समग्रमा भनिदिनु।
हजुर। रिस त अलिक उठ्छ जस्तो देखिन्छ नि त मलाई, अलिकति रिस चाहिँ कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ है तपाईँले।
हस्, thank you गुरु।
ल, हामीलाई सुन्दै गर्नु है त।
ए हुन्छ, हस्।
हस्। जमुनाजी हुनुहुन्थ्यो हामीसँग, बौद्धदेखि फोन गर्नुभएको थियो। उहाँले आफ्नो चाहिँ बिजनेसको बारेमा, वैवाहिक सम्बन्धको बारेमा सोध्न चाहनुहुन्थ्यो। उहाँको राशि हुन्छ धनु राशि। धनु राशि छ र लग्नमा गएर वृष राशि बसेको छ, जसको मालिक शुक्र हुन्छ। शुक्र अलिक अष्टम छैटौँ स्थानमा फसेको अवस्थामा छ, तथापि सोग्री भने छ। यसले गर्दा जीवनमा सबैसँग राम्रो मिल्न सक्ने, सबैलाई राम्रो व्यवहार गर्न सक्ने तपाईँमा देखाउँछ। तथापि लग्नमा गएर मङ्गल बसेकोले चाहिँ वैवाहिक सम्बन्ध भयो, तपाईँको रिसमा अलिकति थोरै कन्ट्रोल गरेर अगाडि बढ्नुहुन्छ। विशेष गरी वैवाहिक सम्बन्धमा पनि केही असर गर्न सक्छ मङ्गल लग्नमा भएकोले। र सब छैटौँ स्थानमा शुक्र फसेकोले अलिकति सङ्घर्षशील, कुनै कुरामा आफैमा चित्त बुझाउन, कुनै कुरामा चाहिँ एकदमै पर्फेक्ट रूपमा कुनै पनि कुरालाई चाहिँ अगाडि लिएर अगाडि बढ्न अलिक कठिन पर्छ। तपाईँले अरूले गरेको कुरा पनि त्यति चाँडो चित्त नबुझ्ने र आफूले गरेको कुराहरू पनि तपाईँलाई अलिकति चित्त नबुझ्ने, कता के नपुगे जस्तो भएको जस्तो त्यस्तो भान हुन्छ। त्यस कारण अलिकति थोरै कामहरू गर्दाखेरि अरूलाई पनि अलिक थोरै विश्वास लिएर अगाडि बढ्नु होला। आफ्नो रिसलाई मैले अघि भनिसकेँ, अलिक कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने तपाईँको लागि राम्रो हुन्छ। वैवाहिक सम्बन्ध मङ्गलको प्रभाव त्यति राम्रो देखिँदैन, त्यसकारण विशेष गरी मङ्गलको आराधना गर्ने गर्नुहोस्। मङ्गलबारको दिन गणेशजीको, हनुमानजीको प्रार्थना गर्ने गर्नुहोस्, व्रत लिने गर्नुहोस्। यसले गर्दा जीवनमा धेरै राम्रो प्रगति गर्दै अगाडि बढ्न सक्नुहुनेछ। स्वास्थ्यको हिसाबमा अष्टम चन्द्रमा छ, जसले गर्दा तपाईँलाई चाँडो चिसोहरू लाग्न सक्ने, जोर्नीहरू दुख्ने, ढाडहरू दुख्न सक्ने ओर्ने हुन्छ। विशेष गरी चन्द्रमा कमजोर हुँदाखेरि जसको चन्द्रमा कमजोर छ उहाँहरूलाई पनि विशेष गरी यो चिसोबाट लाग्ने समस्या हुन्छ। अहिले त वैशाख महिना, तथापि वैशाख भनेर चन्द्रमाले रोक्दैन, यसले चाहिँ तपाईँलाई बातहरू हुन सक्ने, बात विशेष गरी चिसोबाट लाग्ने रोग हो, यसले चाहिँ समस्याहरू ल्याउन सक्छ। एकदमै स्वास्थ्यमा अलिक सचेत रहनुहोला। तपाईँको व्यापार व्यवसायको कुरा गर्दै हुन्थ्यो। व्यापार व्यवसाय तपाईँको लागि कर्म स्थानको मालिक शनि गएर अष्टम स्थानमा फस्दियो, त्यसले गर्दा थोरै जीवनमा सङ्घर्ष चाहिँ कर्म स्थानमा गर्नुपर्ने हुन्छ। शुक्र एकदमै राम्रो भएकोले तपाईँले चाहिँ फेसन को क्षेत्र, त्यसै गरी बृहस्पतिको क्षेत्र राम्रो भएकोले चाहिँ तपाईँले स्टेसनरी एजुकेसन फिल्डसँग सम्बन्ध भएर अगाडि बढ्नुभयो भने एकदमै राम्रो हुन्छ। तपाईँलाई दुग्धजन्य पदार्थको व्यापार व्यवसाय पनि केही सहज रूपमा अगाडि बढाउनको लागि राम्रो हुनेछ। तपाईँको भाग्य स्थानमा गएर राहु बसे जसले गर्दा जीवनमा राम्रो आर्थिक प्रगति चाहिँ एकदमै गर्न सक्नुहुन्छ, नसोचेको प्रगति गर्न सक्नुहुन्छ। अहिलेको समय तपाईँलाई सूर्यको समय रहेछ। सूर्य एकदमै निचो छ तपाईँको, जसले गर्दा आत्मबल अलिकति कमजोर हुने, गर्न आँटेको कामहरूमा बाधा व्यवधानहरू हुन सक्ने, जुनै पनि काम गर्न आँटे आँटे भन्ने लाग्छ तर पनि भित्र रूपमा चाहिँ हुँदैन कि भन्ने तपाईँलाई एक खालको नकारात्मक प्रभाव तपाईँलाई पारिहाल्छ सूर्यले गर्दा। त्यसकारण प्रत्येक दिन सूर्यलाई जल चढाउने गर्नुहोस्। आइतबारको दिन सूर्यलाई अझ विशेष यो दुध अर्घ भनिन्छ, दही चढाउने गर्नुहोस् र माछा मासु आइतबारको दिन पनि नखाने गर्नुहोस्। विशेष गरी 80 साल 1 महिना 8 गतेसम्म छ, वैशाख 8 गतेसम्म 2080 सालको सूर्यको समय छ। यो समयसम्म अलिकति थोरै समस्याहरू हुनसक्छ, त्यो समयसम्म अलिक सचेत भएर अगाडि बढ्नुहोला। त्यसै गरी योगिनी दशा अन्तर्गत तपाईँलाई भ्रामरीको समय रहेछ। भ्रामरी भनेको मङ्गलको पत्नी हो, यसले गर्दा सम्बन्धमा अलिक समस्याहरू आउने, श्रीमान श्रीमती बिच टाढा टाढै रहँदा केही राम्रो हुनेछ। 78 साल 2 महिना 3 गतेसम्म तपाईँहरूलाई चाहिँ अलिकति कठिन छ। त्यसपछिको समय बुधको समय चाहिँ एकदमै राम्रो समय सुरु हुनेछ। समग्रमा तपाईँको कुण्डली राम्रै छ, तथापि स्वास्थ्यको हिसाबमा चाहिँ अलिक सचेत रहनुहोला। सम्बन्धमा पनि सामान्यतया केही समस्याहरू उत्पन्न भए पनि त्यसलाई सहज रूपमा अगाडि बढाउन सक्नुहुनेछ। बृहस्पति उच्च भएकोले र सप्तममा पनि दृष्टि भएकोले त्यसमा आत्तिहाल्नुपर्ने अवस्था छैन। तपाईँको दिन आउने शुभ रहोस्। तपाईँलाई धेरै धेरै धन्यवाद। हामीलाई जमुनाजीले बौद्धबाट फोन गर्नुभएको थियो। तपाईँहरू पनि यसरी नै आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान टिपाएर आफ्नो ग्रहहरूले तपाईँको जन्मकुण्डलीमा ग्रहहरूले के कस्तो प्रभाव पारिरहेको छ भन्ने कुरा जान्न चाहनुहुन्छ भने हामीलाई 01 92 01 44 92 610 मा फोन गर्न सक्नुहुनेछ। हामीसँग अर्को कोही साथी हुनुहुन्छ? हेलो, नमस्ते, कहाँदेखि को बोल्नुभयो हजुर?
हेलो, नमस्ते। म धरानदेखि बोलेको।
धरानदेखि को बोल्नुभयो?
म मिना भट्टराई।
हजुर, मिनाजी। के गर्नुहुन्छ मिनाजी तपाईँ?
म पढ्छु।
पढ्दै हुन्छ। कतिमा पढ्नुहुन्छ?
अहिले 8मा।
एटमा। कसको बारेमा सोध्न चाहनुहुन्छ?
म मेरो दादाको बारेमा।
दादाको जन्ममिति?
2055 साल असार 15 गते
55 साल असार 15 गते 2055 साल। कति बजी जन्मिनु भएको?
बिहानको 10 बजेर 26 मिनट दादा।
10 बजेर 26 मिनटमा। कहाँ जन्मिनु भएको? हजुर, पोखरामा।
उहाँ उता पोखरा। हजुर।
दादाको राशि सिंह राशि हो।
हजुर।
के सोध्न चाहनुहुन्छ दादाको बारेमा?
दादाको हेल्थ र अरू
हजुर,
हेल्थको बारेमा,
हेल्थको बारेमा मात्रै? हेल्थको बारेमा।
पढाइको बारेमा।
दादाले धेरै माया गर्नुहुन्छ जस्तो छ, दादा कुण्डलीबाट देखिदिन्छ त्यस्तो बहिनीलाई धेरै माया गर्ने है। ल हामीलाई सुन्दै गर्नु है त, हेर्दै गर्नु होला है।
हस्।
हुन्छ। मिनाजी हुनुहुन्थ्यो, मिना भट्टराई धरानदेखि फोन गर्नुभएको थियो। आफ्नो दादाको बारेमा उहाँ बुझ्न चाहनुहुन्छ, विशेष गरी हेल्थको बारेमा भन्दै हुन्थ्यो। राशि हुन्छ सिंह राशि। तपाईँको दादाको पहिलो घरको मालिक सिंह, त्यसै गरी सूर्य पनि रहेको छ। सूर्य एकदम आँटिलो स्वभाव हुनुहुन्छ तपाईँको दादा, मेहनती पनि हुनुहुन्छ, तथापि राहु पनि लग्न गएर अलिक बसेकोले अलिक स्थिरता देखाउँदैन। बढी ओभर कन्फिडेन्ट भयो भने मान्छेहरूलाई चाहिँ अलिक असर गर्छ। यो कस्तो भनेदेखि धेरै गर्न सक्छु भन्ने 100% होप भयो भने पनि त्यसले चाहिँ अरूलाई पत्याइदिँदैन। जुन चाहिँ हाम्रो छिमेकमा हुन्छन्, जुन आफ्नो साथीभाइ हुन्छन्, आफ्नो आफन्त हुन्छन्, उनीहरूको सल्लाह अलिकति थोरै नमान्दा पनि आफूमा 100% होप भएर अगाडि बढ्दा पनि जीवनमा अलिक थोरै लड्न सक्छ। त्यस्तै देखिन्छ तपाईँको दादाको पनि अलिकति थोरै धेरैभन्दा धेरै होप लग्नमा गएर राहु बस्थ्यो र लग्नको मालिक सूर्य पनि आफ्नो राम्रो स्थानमा गएर बस्थ्यो एका स्थानमा। त्यसले गर्दाखेरि चाहिँ आँट साहस अत्यधिक छ। त्यसले गर्दा जीवनमा अलिकति थोरै बाधा व्यवधानहरू हुनसक्छ। त्यस कारण ओभर कन्फिडेन्टको कारणले गर्दाखेरि तपाईँले हेल्थको बारेमा सोध्दै हुन्थ्यो। विशेष गरी बृहस्पति अष्टम स्थानमा बसेका छन्, अलिकति थोरै जन्डिसहरू हुने, यो पहेँला रोगहरू लाग्न सक्ने, पेटमा केही समस्याहरू हुन सक्छन्। त्यसकारण खानपानमा बढीभन्दा बढी सचेत रहनुहोला। अहिले जताततै बाहिरको खानेकुराहरू नखाँदै राम्रो हुन्छ। त्यसै गरी शनि पनि कमजोर भएकोले ढाड दुख्ने समस्याहरू, विशेष गरी पेटको समस्या, नसाको समस्याहरूले सताउन सक्छ। एकदमै सचेत भएर अगाडि बढ्नुहोला। अहिलेको समय तपाईँको दादालाई यो विंशतिरी दशा अन्तर्गत सूर्यको समय छ। आँट पराक्रम एकदमै बढेर जानेछ 2080 साल 1 महिना 1 गतेसम्म। त्यो समयसम्म त्यस्तो ठुलो आत्तिहाल्नुपर्ने अवस्था छैन। त्यस पछाडि चाहिँ भने चन्द्रमाको समय छ, जुन चाहिँ चन्द्रमा राहुसँग बसेको छ, यसले ग्रहण योग पनि भन्छ, जस कारण तपाईँलाई चिसोबाट लाग्ने समस्याहरू लाग्न सक्ने, अलिकति थोरै जोर्नीहरूमा समस्याहरू हुनसक्छ। त्यो विशेष गरी 80 साल 1 महिनादेखि उताको समय भने स्वास्थ्यमा अलिक समस्या हुनसक्छ। योगिनी दशा अन्तर्गत तपाईँको दादालाई मङ्गलाको समय छ, मङ्गलाले त्यस्तो ठुलो असर गर्दैन, राम्रै गर्नेछ। विशेष गरी पढाइमा ध्यान त जानेछ, तथापि पढाइसँग सम्बन्धित ग्रह बृहस्पतिले फसेकोले गर्दाखेरि अलिक बढी मेहनत गरेर अगाडि बढ्नु भने तपाईँको दादाको आउने दिन एकदमै राम्रो हुन्छ। मिनाजीले फोन गर्नुभएको थियो धरानबाट, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको दादाको पनि आउने दिन एकदमै शुभ रहोस्। तपाईँहरू पनि यसरी नै फोन गर्न चाहनुहुन्छ भने 44 92 610 मा हामीलाई फोन गर्न सक्नुहुनेछ। हामीलाई फोन गर्दै गर्नुहोला। अहिलेको लागि एकैछिन विश्राम लिउँ। यो छोटो विश्रामपछि तपाईँहरूलाई फेरि स्वागत छ कार्यक्रम कुण्डली होममा। यस कार्यक्रममा तपाईँहरूले हामीसँग प्रत्यक्ष जोडिएर तपाईँहरूको जन्ममिति, जन्म समय र जन्मस्थान टिपाएर आफ्नो जन्म कुण्डलीमा आफ्नो जीवनमा चाहिँ ग्रहहरूले कस्तो प्रभाव पारिरहेको छ, सकारात्मक प्रभाव अथवा नकारात्मक प्रभाव, अथवा कुनै नयाँ कामहरू गर्दै हुन्छ, तपाईँको लागि सोचे जस्तो भइरहेको छैन अथवा राम्रो भइरहेको छ, आउने दिनमा के कस्ता समस्याहरू आउँदैछन्, अझ राम्रो समय कहिले रहेको छ भनेर यस यावत कुराहरू जान्न चाहनुहुन्छ भनेदेखि 44 92 610 मा हामीलाई फोन गर्न सक्नुहुनेछ। यदि मोबाइल फोनबाट गर्दै हुन्छ भने अगाडि 01 राख्न नबिर्सिनुहोला। र तपाईँहरूले चाहिँ आफ्नो जन्ममिति तपाईँहरूलाई याद छैन, तपाईँहरूले चाहिँ वास्तुशास्त्र सम्बन्धी, वास्तु सम्बन्धी केही जिज्ञासाहरू राख्न चाहनुहुन्छ भने पनि हामीलाई फोन गर्न सक्नुहुनेछ। यही नम्बरमा 44 92 610 मा फोन गर्न सक्नुहुनेछ। तपाईँहरूको चाहिँ कता सुतिराख्नु भएको छ, घर कुन साइडतिर फर्केको छ, के भइरहेको छ तपाईँहरूका समस्या, यस्ता कुराहरू चाहिँ तपाईँहरूले चाहिँ हामीसँग भन्नुपर्ने हुन्छ र त्यही अनुसार चाहिँ हामी तपाईँलाई वास्तुअनुसार सल्युसन बताउनेछौँ। हामीलाई 44 92 610 मा फोन गर्दै गर्नुहोला। मैले तपाईँलाई भनेको थिएँ अघि रत्नको बारेमा तपाईँलाई जानकारी दिइरहेको थिएँ। मैले बुध ग्रहसम्मको रत्नको बारेमा जानकारी दिएँ। अब पालो रहेको छ बृहस्पति। बृहस्पतिको रत्न हुन्छ पुष्पराज। विशेष गरी यो 9 क्यारेटको लगाइन्छ, तर तपाईँको ओजन अलिक बढी नै छ, सामान्यभन्दा केही बढी हुन्छ त सामान्यभन्दा केही कमै छ भनेदेखि पनि त्यसले थोरै तलमाथि गर्न सक्छ। विशेष गरी चाहिँ 9 क्यारेटको पुष्पराज तपाईँले दाहिने हातको यो चोरी औँलामा लगाउनु पर्ने हुन्छ। चोरी औँलामा लगाउँदा जसले गर्दा तपाईँको जीवनमा राम्रो प्रभाव पार्ने गर्छ। तर तपाईँको जन्मकुण्डलीमा बृहस्पति चाहिँ नराम्रो स्थानमा छ, त्यसले चाहिँ अझ मृत्युतिर अगाडि बढाउने गर्छ, रोगहरूलाई बढाउने काम गरिरहेको छ भने त्यो रत्नले तपाईँहरूलाई राम्रो गर्दैन। त्यसकारण तपाईँहरूको जन्मकुण्डलीमा बृहस्पति सही ठाउँमा हुनु पर्यो, जुन रत्नको लागि उपयुक्त स्थानमा हुनु पर्यो, त्यो स्थानमा भएको बृहस्पतिको रत्न लगाउनु भयो भने तपाईँहरूको लागि एकदम राम्रो हुन्छ। विशेष गरी बृहस्पतिको लागि चाहिँ बिहिबारको दिन सूर्योदयदेखि सूर्य बिहान 8 बजेभित्रमा रत्न धारण गर्नुहोला। यसले यो चाहिँ दाहिने हातको चोरी औँला भनिन्छ, यसमा धारण गर्नुहोला। सुनको रत्नमा लगाउनुहोला। ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्रले सिञ्चित गरिवरी तपाईँको नाममा चाहिँ सङ्कल्प गराएर चाहिँ बृहस्पतिको प्राण प्रतिष्ठा गराएर राम्रो वैदिक पण्डितद्वारा मात्र त्यसको चाहिँ प्राण प्रतिष्ठा गरेर लगाउनु होला। नभए कि तपाईँले चाहिँ सामान्य रूपमा किनेर लगाउनु मात्रै चाहिँ त्यसले चाहिँ ठुलो प्रभाव पार्दैन। त्यो चाहिँ एउटा सामान्य ढुङ्गा लगाए सोसरा हुन जान्छ। त्यस कारण तपाईँले लगाउँदै हुन्छ भनेदेखि राम्रोसँग विचार पुर्याएर लगाउनु होला। राम्रो ज्योतिषीको सल्लाह लिएर मात्र तपाईँले लगाउनु भयो भनेदेखि तपाईँको लागि एकदमै राम्रो हुन्छ। त्यसै गरी शुक्रको रत्न रहेको छ डायमन्ड, जुन हिरा भनिन्छ। तपाईँ चाहिँ अब हिरा भने त्यो एकदमै यो महँगो पनि हुन्छ। त्यसको लागि तपाईँले ओपल भयो, अमेरिकन डायमन्ड भयो, यस्ता रत्नहरू, यी उपरत्न भनिन्छ, यस्ता रत्नहरू पनि लगाउन सक्नुहुनेछ। र विशेष गरी शुक्रलाई चाहिँ यो कान्छी औँलामा लगाउने चलन पनि छ। विशेष गरी कान्छी औँलामा भन्दा पनि यो रिङ फिङ्गरमै विशेष गरी शुक्रको लागि पनि एकदमै राम्रो हुन्छ। र शुक्रको लागि पनि सुनको रत्न, सुनको औँठीमा चाहिँ डायमन्ड लगाउनु होला। शुक्रबारको दिन बिहान सूर्य उदयदेखि बिहान 8 बजेभित्रमा लगाइसक्नुभयो भने तपाईँहरूको लागि एकदमै राम्रो हुन्छ। र लगाउनु पूर्व पनि शुक्रको मन्त्र सिञ्चित गरेर तपाईँको नाममा प्राण प्रतिष्ठा गरिवरी लगाउनु पर्ने हुन्छ। जथाभावी जुनसुकै दिन लगाएर यसले राम्रो प्रभाव पार्दैन। र सातौँ राशि रहेको, सातौँ ग्रह रहेको छ शनि। यसको लागि चाहिँ नीलम तपाईँहरूको लागि एकदमै राम्रो हुन्छ। 7 क्यारेटको नीलम, मैले अघि अन्य ग्रह जस्तै यसको पनि तपाईँहरूको तौल अलिक बढी नै छ अथवा तौल तपाईँहरूको अलिक कम्ती नै छ भनेदेखि चाहिँ नीलम लगाउनु होला। तर जो 20 वर्षदेखि मुनि हुनुहुन्छ उहाँहरूलाई नीलम अलिक राम्रो हुँदैन, उसले चाहिँ अलिक नकारात्मक असर पार्ने गर्छ। त्यस कारण तपाईँले चाहिँ शनिको लागि चाहिँ जामुनिया भन्ने एउटा रत्न हुन्छ, त्यो रत्न जुन 20 वर्षदेखि मुनि हुन्छ त्यो रत्नलाई विशेष लगाउनु भयो भनेदेखि चाहिँ एकदमै राम्रो हुन्छ। र तपाईँको जन्मकुण्डलीमा पनि सही शनि चाहिँ सही ठाउँमा हुनु पर्यो। त्यसो भएको खण्डमा तपाईँहरूलाई चाहिँ एकदमै राम्रो हुन्छ, त्यसले पार्ने प्रभाव तपाईँहरूको लागि सही हुन्छ। तर शनि चाहिँ राम्रो ठाउँमा छैन, अनावश्यक रत्न लगाइरहनुपर्ने अवस्थामा छैन भनेदेखि चाहिँ रत्न नलगाउँदै राम्रो हुनेछ। र राहुको लागि तपाईँहरूले गोमेद मणि भनिन्छ, गोमेद विशेष 6 क्यारेटको हो, तपाईँहरूले लगाउनु होला। यो गोमेद लगाउँदाखेरि चाहिँ बिचको औँलामा लगाउनु होला। मैले अघि शनिको रत्न पनि कुन औँलामा लगाउने भन्न भुलेँ, तपाईँहरूको लागि विशेष बिचकै औँलामा जुन मिड फिङ्गरमा लगाउनु होला दाहिने हातको। र शनिको रत्न लगाउँदाखेरि चाहिँ तपाईँले बिहान बेलुकाको समय सूर्यास्त पछाडि साँझको समय लगाउँदा अझै राम्रो हुनेछ। र राहुको पनि तपाईँले चाहिँ बिचकै औँलामा लगाउनु पर्ने हुन्छ, यो पनि साँझकै समय लगाउनु होला। र राहुको रत्न लगाउँदाखेरि बुधबार कि त शनिबार तपाईँहरूको लागि राम्रो हुन्छ। विशेष गरी राहुको आफ्नै बार हुँदैन र राहुको आफ्नै बार नभएपछि उसको अनन्य मित्र भनेको शनि कि त बुध, ती आफ्ना अनन्य मित्रको बारमा लगाउँदाखेरि चाहिँ राम्रो हुन्छ। बुधबार कि त शनिबार राहुको रत्न धारण गर्नुभयो भने तपाईँहरूको लागि एकदमै राम्रो हुन्छ। गोमेद मणि यो सुनकै रत्नमा लगाउनु पर्ने, सुनकै धातुमा चाहिँ रिङमा चाहिँ तपाईँले लगाउनु पर्ने हुन्छ। र केतु भन्छ, क्याट्स I भन्छ, र लसुनिया पनि भनिन्छ। यो केतु पनि बिचकै औँलामा विशेष गरी बुधबार अथवा शनिबार चाहिँ धारण गर्नुपर्ने हुन्छ। यो पनि साँझको समयमा तपाईँहरूले धारण गर्दाखेरि एकदमै राम्रो हुन्छ। र तपाईँको जन्मकुण्डलीमा राहु केतु सही स्थानमा छ भने मात्रै ग्रहको रत्न लगाउनु होला, तर सही स्थानमा छैन भनेदेखि तपाईँहरूले यसले अझ नकारात्मक प्रभाव पार्छ। त्यसकारण तपाईँहरूले चाहिँ रत्न लगाउनु पूर्व चाहिँ तपाईँहरूको विश्वासिलो ज्योतिषीसँग एकचोटि परामर्श लिएर मात्र अगाडि बढ्नुहोला। यो ग्रहहरूले पार्ने प्रभाव र तिनको अध्ययन ज्योतिषशास्त्र अनुसार गरिन्छ। त्यसैको आधारमा तपाईँहरूको चाहिँ फलादेश गर्ने गरिन्छ। ज्योतिषशास्त्र अनुसार तपाईँहरू पनि हामीसँग प्रत्यक्ष जोडिन चाहनुहुन्छ भनेदेखि 44 92 610 मा फोन गर्नुहोला। मैले तपाईँहरूलाई रत्नको बारेमा जानकारी दिएँ। तपाईँहरूको जन्मकुण्डलीमा चाहिँ अब राम्रो स्थानमा त जुन ग्रह लाउनको लागि उपयुक्त स्थान छ भनेदेखि तपाईँहरूले चाहिँ लगाउन सक्नुहुनेछ। अब यी भनिराख्दाखेरि धेरै रत्न, धेरै ग्रहहरूको रत्न चाहिँ विशेष गरी यो रिङ फिङ्गरमा लगाउने भनेर मैले सजेस्ट गरेँ। अब यसो हुँदाखेरि सबै ग्रहको रत्न लगाइराख्नुपर्छ त, एउटै औँलामा 3-4 वटा हुने भयो त भन्ने पनि धेरैलाई लाग्दो होला। तर तपाईँले 3-4 वटा लगाउन हुँदैन, यसले गर्दा अझ नकारात्मक प्रभाव पर्छ। रत्न लगाउँदा विशेष गरी एउटा मात्र लगाउनु भयो भने तपाईँको लागि अझ राम्रो हुन्छ, अथवा चाहिँ एउटा औँलामा एउटा लाउँदा त्यसले पनि ठिकै असर गर्छ। तर एउटै औँलामा 3-4 वटा रत्न चाहिँ त्यो एकदमै असुहाउँदो पनि हुन्छ, त्यसले नकारात्मक प्रभाव पनि पार्छ। यस्तै कुराहरू हामी यस कार्यक्रममा गर्नेछौँ। आउँदा दिनहरूमा पनि वास्तु सम्बन्धी जानकारी तपाईँहरूलाई हामी दिनेछौँ र तपाईँहरूले आउँदा दिनहरूमा पनि हामीसँग प्रत्यक्ष जोडिएर सम्पर्क गर्न सक्नुहुनेछ। आजको समय अन्तिम अन्तिम भइरहेको छ। अब आज हामी तपाईँहरूसँग कल लिन सक्दैनौँ। तपाईँले मलाई प्रत्यक्ष रूपमा फोन गर्न पनि सक्नुहुन्छ अथवा चाहिँ प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ भनेदेखि 9851112722मा, 9851112722मा पनि फोन गर्न सक्नुहुनेछ। अथवा मेरो अफिस चाबेलमा रहेको छ, टेलिस्कोप ज्योतिष तथा वास्तु परामर्श केन्द्र प्राली भन्ने, त्यहाँ पनि फोन गर्न सक्नुहुन्छ। 01 44 80 770, 01 44 80 770मा फोन गरेर आफ्नो नाम टिपाएर त्यहाँ आउन सक्नुहुनेछ। यति भन्दै आजको लागि कार्यक्रम कुण्डली होमबाट म ज्योतिषी पशुपति ढुङ्गाना बिदा हुन चाहन्छु। भोलि शनिबार हामी आउने छैनौँ, आइतबार बिहान 8 बजे उपस्थित हुने बाचासहित आजको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।